आर्थिक वर्ष 81-82 र अहिले 82-83 को कुराहरूमा आर्थिक वर्ष 81-82 को श्रावण महिनादेखि कार्तिक महिनासम्म जम्मा जम्मी सवारी दुर्घटनाहरूको सङ्ख्या 205 वटा थियो, जसमा चाहिँ 46 जनाको मृत्यु भएको देखिन्छ भने दुर्घटनामा संलग्न सवारी साधनहरू 309 वटा देखिन्छ। र अहिले यो 82-83 को आर्थिक वर्ष 82-83 को श्रावणदेखि कार्तिकसम्मको रेकर्ड हामीले हेर्दाखेरि 207 वटा सवारी दुर्घटना, विगतको भन्दा 2 वटा दुर्घटना बढी देखिए पनि क्षति भने कम छ। यसमा मृत्यु चाहिँ अहिले 23 जनाको मात्रै मृत्यु भएको छ। त्यो हिसाबले चाहिँ लगभग 50% नै कम क्षति चाहिँ भएको छ, मानवीय क्षति भएको छ। र दुर्घटनामा संलग्न सवारी साधनहरू पनि कम छन्, 287 छन्। र यहाँले प्रश्न गरे जस्तै धेरै जसो चाहिँ दुई पाङ्ग्रे सवारी साधनहरू, मोटरसाइकल, स्कुटरहरूको दुर्घटनाहरू चाहिँ धेरै बढी भएको देखिन्छ।
कारण के हुन सक्ला?
यस्तो छ, अब दुई पाङ्ग्रे बढी दुर्घटना हुनुको कारण के छ भन्दाखेरि ओभर स्पिड एउटा मुख्य कारण हो। र अर्को कारण भनेको यो मादक पदार्थ सेवन गरेर चलाउने पनि प्रवृत्ति कतिपय देखिन्छ। हामीले कतिपय दुर्घटनाहरूमा दुर्घटना भएकालाई ल्याएर हामीले चेक जाँच गर्दाखेरि मापसे पनि देखिन्छ भने तीव्र गति चाहिँ एकदमै धेरै दुर्घटनाको कारण हो। अब भित्री सडक खण्डहरू यहाँहरूलाई थाहा छँदैछ, एकदमै राम्रा सडकहरू बनेका छन्, पिच सडकहरू बनेका छन् र त्यो पिच सडकहरू बनेकै कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति तीव्र गतिमा सवारी चलाउने प्रवृत्ति छ। त्यसले गर्दाखेरि अब एउटै सडकमा मोटरसाइकल पनि गुडिरहेछ, साइकल पनि गुडिरहेछ, त्यही सडकमा पैदल यात्रीहरू पनि हिँडिरहनु भएको छ। पैदल यात्रीहरू हिँड्दाखेरि पनि फेरि कमजोरी छ। फेरि अब कतिपय अवस्थामा मोटरसाइकल स्कुटीहरूले पैदल यात्रीहरूलाई ठक्कर दिने घटनाहरू पनि देखिन्छन्, त्यो राम्रै सङ्ख्यामा देखिन्छन्। त्यो हिसाबले चाहिँ पैदल यात्रीहरूले पनि र सवारी साधन चलाउने मोटरसाइकल चलाउनेहरूले पनि, अटो चलाउनेहरूले पनि, अन्य अन्य ठुला सवारी साधन चलाउनेहरूले पनि सचेत भइकन ट्राफिक नियमको पालना गर्नुपर्ने चाहिँ अवस्था छ।
अनि सर, यहाँ त काठमाडौँ लगायत अन्य जिल्लाहरू पनि बसेर आइसक्नु भएको छ। अन्य जिल्लाहरूको दाँजोमा चितवनमा मापासे चाहिँ कस्तो भेट्नुभयो यहाँले?
बल्ल बल्ल हामीहरूले अहिले ब्रेथलाइजरहरू ल्याएर चेक जाँचको क्रमलाई बढाएका छौँ। अब अहिले हामीले यो फोरमबाट मैले भन्नै पर्छ, चेक जाँचको क्रमहरू बढाएको छ है, बढाएको छ। हामीले मापसे चेकलाई लागु औषध प्रयोग गरेर, लागु औषध सेवन गरेर सवारी चलाएको नचलाएको विषयमा हामीहरूले त्यसमा हेर्दैछौँ। मापसे चेकिङमा ठिकै ठिकै त्यस्तो अब काठमाडौँतिर जस्तो त खासै त्यस्तो देखिएको छैन, तर मापसे गरेर सवारी साधन चलाउनेको सङ्ख्या यहाँ पनि उल्लेखनीय छ।